गाइज हामी चाहिँ अमरसिंहबाट काजीपोखरी कलेश्वर बल खेल्न गएको। कलेश्वरबाट बल खेलेर आएर काजीपोखरी एकछिन मेरो भेनाको घर यसो अलिअलि ड्रिङ्क गरेर यसो गाइजहरू सब निस्केको। अहिले रुम जाँदै हो गाइजहरू सबै। अहिले ठ्याक्कै अमरसिंह चोकमा आइपुगेको छ। आइपुगेको हामी कुन बाटो जाने भनेर सोचिराखेको छु। राइट हानिरहेको छ केटाहरूले। एउटा स्कुटर यहाँ छ, एउटा स्कुटर यहाँ पछाडि छ, होइन? एउटा यो अगाडि गएको भयो, एउटा यो हाम्रो भयो, अनि एउटा यहाँ पछाडि आइरहेको छ मेरो गाइजहरू। अनि रमाइलो ओभरटेक हानिदिए जस्तै यस्तो भइदिने, यस्तो कन्टेन्ट हानिदिने भइरहेछ। हामी चाहिँ अलिक ब्रेक कम छ, स्लोली हिँड्छौँ किनकि झ्याप्पै ब्रेक लाग्छ। अगाडि केटाहरू रफ्तार हानिरहेको छ, रफ्तार हान्छ। एउटालाई हामी ओभरटेक हानिदिन्छौँ, एउटालाई हामी। यहाँ पछाडि एउटा गाइजहरू हामी चाहिँ अमरसिंहको बाटो, यहाँ हस्पिटल चोक, गण्डकी हस्पिटलको बाटो आइरहेको छौँ। रमाइलो गाइज, यतिकै रमाइलो गर्दैन हामी चाहिँ। भयो 4-5 दिन सँगै केटाहरूसँग भेट भएको, रमाइलो छ। यस्तो रफ चलाउँछ केटाहरूले, यस्तो रफ चलाउँछ है गाइजहरू, यस्तो रफ कुदाउँछ केटाहरूले। मलाई डर लाग्छ पछाडि बस्न त, तर पनि बसिन्छ केटाहरूले, धानिदिन्छ। एक्सिडेन्ट चाहिँ गर्दैन केटाहरूले, धान्छ केटाहरूले। यहाँ अगाडि बसेर फेरि हामीलाई ओभरटेक हान्दै मेरो साथीहरूले लगाएर त फुल फुल पारामा ओभरटेक हान्दै ल यहाँ एकजना यहाँ स्लो चलाइरहेको छ। हामी ट्याक्कै गण्डकी हस्पिटल चोक, गण्डकी हस्पिटलमा आइपुग्यौँ। यो गण्डकी हस्पिटलको चोक हो। यो चाहिँ हामी गण्डकी हस्पिटलको गेट, ठ्याक्कै मेन गेट चाहिँ यो गण्डकी हस्पिटलको। यहाँ हस्पिटल हस्पिटलहरूमा आउनु बिरामीहरू के भन्नु, केटाले चाहिँ रफ चलाउँछ, बवाल चलाउँछ। खुसी छु म, मलाई यता यो गाउँ डाँडा, यो माथिको गाउँ डाँडा हो साथीहरू। गाउँ डाँडा यस्तो झिलिमिली रमाइलो छ। Pokhara is green city, green city, lake city जस्तो बवाल छ, ग्रिन सिटी बवाल हो। पोखरामा बस्नु चाहिँ रमाइलो भइरहेको छ। 4-5 दिनको लागि टुर आएको हामी चाहिँ पोखरामा। अहिले हामी घर हामीले ओभरटेक हानिदिन्छौँ साथीहरूलाई, तर दिएन केटाहरूले, साथीहरूले हामीलाई ओभरटेक हान्न दिएन, उसले रफ्तार चलाइदियो, ओभरटेक हान्न दिएन। केही छैन, बिस्तारै हामी पुग्छौँ। केही टेन्सन छैन। मेरो फोन आइराखेको छ, केही छैन। हामी चाहिँ अहिले ठ्याक्कै यो पेट्रोल पम्प, रानी बाबा पेट्रोल पम्प आइपुग्यो। हामी रानी बाबाको ठ्याक्क बिच गेटबाट यसो छिर्नु लागेको। यहाँ चाहिँ एकदम मिठो एकदम मिठो। हामी यहाँबाट ठ्याक्कै महेन्द्र पुल निस्किन्छ साथीहरू। महेन्द्र पुल निस्किन्छ, महेन्द्र पुलको बाटो हुँदै पालिखे चोक भन्ने छ एउटा, पालिखे चोकको बाटो हुँदै भित्री गल्ली जान्छ। हामी गरे बाटो हो। गरे बाटो आज हाम्रो व्यवस्था त्यही हो। अब साथीहरू, अब त्यही यहाँ चाहिँ यस्तो मिठो मिठो हुन्छ, खाएर गएको, जाने बेलामा खाएर गएको मिठो थियो, बेस्ट लाग्यो। अर्कोचोटि नि फेरि पनि खाम्ला, अर्कोचोटि भेटौँला भने जस्तै अर्कोचोटि नि खाम्ला हामी। त्यही छैन। हामी आर्मी गेट, आर्मी क्याम्प, फुलबारीको आर्मी क्याम्प, माथिल्लो फुलबारी, महेन्द्रपुल फुलबारीको आर्मी क्याम्पको गेट यही हो साथीहरू। मसाइ चाहिँ गएर बाटो, मसाइ चाहिँ गएर बाटो, अहिले हामी ड्रिङ्क गरौँला, ड्रिङ्क गरेर आएको अलिअलि ड्रिङ्क गरौँला। केटाले राइड चाहिँ बवाल हान्छ सबै अगाडि ओभरटेक हान्नु पनि देखेन। अहिले चाहिँ बाटो नि खाली खाली नै छ त्यहाँ, तैपनि अलिअलि भिडै छ। बेलुकीको टाइममा अलिकति गाह्रो हुन्छ राइड हान्नलाई। चाहिँ ठ्याक्कै महेन्द्रपुलको चोक, महेन्द्रपुलको चोक टर्निङ हानेर हामी चाहिँ पालिखे चोक यो देख्नु भएको छ नि गाइज, यो पालिखे चोक। पालिखे चोकबाट हामी लेफ्ट हिँड्छौँ, हामी लेफ्ट जान्छौँ, लेफ्ट जाने हो गाइजहरू। कहाँ पुगिसक्यो लेफ्ट हानिसक्यो, ब्रेक कम छ अलिक। आज गाडी कस्तो नो पार्किङको ठाउँमा पनि गाडी पार्किङ गरेर राखेको है, खै यस्तो गाह्रो हुन्छ कि अब नेपालको रुल्स नै गलत छ के भन्छ गाई चाहिँ। यहाँ चाहिँ एउटा हस्पिटल छ, सोसियल हस्पिटल, सोसियल हस्पिटल छ। यो पङ्क्ति गल्लीको गेट भयो, पङ्क्ति गल्ली जाने बाटो। अहिले चाहिँ हामी चाहिँ अहिले गएर बाटो त्यो बाटो भित्र गरी हिँड्ने गाइज। के छ रमाइलो इन्जोय गर्ने हिँड्छु। केटाहरू त उहाँ कहाँ पर पुगिसकेको छ। साइकल हामी पनि रफ हाने स्पिडमा हाने पनि तर केटालाई पनि 80 स्पिड हान्छ। गाह्रो छ। अब हामी रुम आइपुग्ने बेला पनि स्पिडमै छौँ। अलिक ब्रेक कम भएको अलिक स्लोमा चलाइरहेको छु। अब एक्सिडेन्ट भइहाल्यो भने गाह्रो हुन्छ भनेर स्लोमा अलिक स्लोमा ठिक्क। अब हामी रुम छिर्ने बाटो चाहिँ यो चाहिँ गएर बाटो न हो, यहाँबाट हामी भित्र छिर्ने हो। यहाँ एउटा कफी सप छ, यहाँबाट भित्र जाने हो। रुम आइपुग्यो त साथीहरू है। हामी चाहिँ रमाइलो हिँड्दै साथीहरूले त्यो त पार्किङ गर्थ्यो, एउटाले यहाँ पार्किङ गरेछ, यता एउटाले पार्किङ गरेछ, यता एउटाले पार्किङ गरेछ। पार्किङ गर्दा गर्दा है ल गाइज, मेरो गाइजहरू यता सब पार्किङ गऱ्यो, सब रेडी भित्र रुम चाहिँ हो हाम्रो रुम त्यस्तो शान्ति नै भयो नि है गाइजहरू। पार्किङ गऱ्यो अब दोस्तले पार्किङ। रुम चाहिँ यो हो हाम्रो बसाइ चाहिँ यहाँ हाम्रो अहिले केटाहरूले चिलमा छ झ्याप झ्याप एउटा सो दोस्त हो। पार्किङ छ। लाइट बाल्नु नि, लाइट बाल्नु त,
त्यो हुर्काउँदा पनि भएन। क्या हुन्छ?
लाइट बोल्यो। रुम चाहिँ हो यस्तो यस्तो।